कति खुसी हुनुहुन्छ? यूहन्ना 8:32 के भन्छ? सत्यले तिमीलाई के गराउँछ? स्वतन्त्र गराउँछ। हिजो अनि आज तपाईँ धेरै स्वतन्त्र भइसक्नु भइसकेको छ। आमेन। तपाईँ के भइसक्नु भयो अरे भन्नुहोस् त? स्वतन्त्र। केमा चाहिँ स्वतन्त्र हुनुभयो तपाईँ? आमेन। पास्टर आमाले साह्रो मिठो उत्तर दिनुभयो। हामी परमेश्वरको उपस्थितिमा छौँ अनि हामीले खोजेको कुरा पनि त्यही हो। हामी यत्रो पैसा तिरेर यत्रो टाढोबाट आएको अनि यत्रो दिनसम्म तपाईँले यत्रो महिनासम्म तपाईँले मेहनत गरेको चाहिँ हामी नाच्नु पनि पर्छ, उफ्रिनु पनि पर्छ, खानु पनि पर्छ, रिसाउनु पनि पर्छ। हामी मान्छे हौँ, हामी प्र्याक्टिकल हुनुपर्छ, ठुस्किनु पनि पर्छ। त्यति भएन भने पनि मान्छे होइन। म चाहिँ भन्छु रिसाउने मान्छे, ठुस्किने मान्छे छैन भने पनि मजा आउँदैन। हामी अर्कै बुझ्दैछौँ आजकल त, यसको कस्तो रिस हो भन्ने प्रकारले हामी त्यसलाई यो त रिस रहेछ भन्दैनौँ। अनि नरिसाउने मान्छे चाहिँ नर्मल हो, रिसाउने मान्छे चाहिँ जेन्युन हो। अनि हामी त्यसलाई बुझ्छौँ, मजाले बुझ्छौँ। ओ आमेन। ओके, पास्टर आमाले साह्रो मिठो कुरा भन्नुभयो। हामी परमेश्वरको उपस्थितिलाई खोज्नका लागि आएका छौँ। अनि आज बिहान साह्रो शक्तिशाली सेसन भयो, जब सोलोमन दाजु उभिएर बोल्दै हुनुहुन्छ, वेदीको बारेमा बोल्दै हुँदै थियो। वेदी भन्ने कुरा किन हाम्रो जातिलाई आयो? क्वेसन हुनुपर्छ हामी भित्र। किन यो वर्षको सुरुवात आज 27 तारिक, यो वर्ष 2018 को सुरुवातमा नै परमेश्वरले वेदी भन्ने कुरालाई गर्नुभयो। हिजो 26, आज 27, परमेश्वरले वेदी भन्ने कुरालाई गर्नुभयो। हिजो सिल्वे दाजुले मर्ने भन्ने कुरालाई गर्नुभयो। अघि सन्तोष सरले भन्नुभयो हामी के चाहिँ गर्ने, तपाईँले चारवटा क्वेसन गर्नुभयो। अनि अघि शिल्पी दाजुले मजाको कुरा भन्नुभयो, किन हाम्रो पहाडको छोराछोरीलाई चाहिँ हाम्रो परमेश्वरले खोसेको वस्त्र चाहिँ फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई किन चाहिँ गर्नुभयो? तपाईँ यो क्याम्प हुँदै गर्दाखेरि तपाईँ कसरी यो क्याम्पलाई बुझ्नुहुन्छ मलाई थाहा छैन, तर वर्षको सुरुवातमा चाहिँ म चाहिँ के चाहिँ भन्छु भनेलाई नि परमेश्वरसँग म चाहिँ के चाहिँ बात मार्छु, परमेश्वर यो वर्ष कसरी बित्छ अनि यो वर्षको त मुभ चाहिँ तपाईँको के छ, स्वर्गले मेरो बारेमा के सोच्नु भएको छ, स्वर्गले मेरो परिवारको बारेमा के सोच्नु भएको छ, स्वर्गले मेरो मण्डलीलाई अनि म बसेको ठाउँलाई, मेरो समाजलाई, मेरो गाउँलाई अनि मेरो देशलाई तपाईँले के चाहिँ सोच्नु भएको छ, अनि मैले ब्लु प्रिन्ट भेटाउनु सक्नुपर्छ। नत्र भने चाहिँ हामी कति वर्ष क्रिस्चियन भयौँ, हामीले अम्लाले गर्न सक्छौँ, तर म कति ख्रिस्ट जस्तै भएँ, त्यसले चाहिँ फरक लिएर आउन सक्छ। गान्धीजीले एउटा मिठो कुरा भनेको छ, मलाई ख्रिस्ट मनपर्छ र मलाई क्रिस्चियन मन पर्दैन। कुन चाहिँ जातिले काम गरे मलाई थाहा छैन, सायद ब्रिटिसले हुनुपर्छ। हामी दिल्लीमा छौँ है, मैले हिजो पनि तपाईँलाई भन्यौँ, हामी हाम्रो जातिभित्र छौँ। अनि अब चाहिँ हाम्रो जातिलाई चाहिँ परमेश्वरले आफ्नो चिनारी फर्काएर ल्याउँदै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ अबको मान्छेले चाहिँ नेपाली जातिलाई देख्दै गर्दा चाहिँ ख्रिस्टलाई देख्छ। आमेन। अनि हामी चाहिँ ख्रिस्टलाई चिनाउने जाति हो। मेरो पछाडि पछाडिमा म चाहिँ ख्रिस्टलाई चिनाउने जाति हो भन्नुहोस् न। मन्त्रले एउटा गीत गाउँछ, यसले कस्तो भन्छ होला, मलाई केही फरक पर्दैन। गोर्खालीको छोरो हुँ म, गोर्खे मेरो नाम। जसले पनि लेखे त्यो मान्छेले चाहिँ आफ्नो जातिको बारेमा लेखे। सबिन राईको गीत सुन्नुभएको? यसले त कस्तो कस्तो उल्टा उल्टा, मात्र तिम्रो साथ देऊ म संसार जित्ने आँट गर्दैछु। त्यो मान्छेले नि गीत लेख्दै गर्दाखेरि नि कस्तो मिठो भनेको छ, मात्र तिम्रो मलाई साथ देऊ म चाहिँ संसार जित्ने आँट गर्दैछु। उसले एउटा भिजनलाई उसले कोर्दैछ, उसले आफ्नो एउटा ब्लु प्रिन्टलाई उसले कोर्दैछ।
तर तपाईँ अनि म बाइबल पढ्ने मान्छेले चाहिँ के चाहिँ कोर्दैछौँ? तपाईँ अनि म दिनरात सेवक सङ्गति जाने मान्छेले चाहिँ हामी के चाहिँ भन्दैछौँ? येशू तपाईँ मेरो साथ दिनुहोस्। अघि सन्तोष सरले मिठो भन्नुभयो, ईश्वरको पहिला राज्य खोजी गर अनि परमेश्वरको सबै कुरा चाहिँ तिमीमाथि फर्केर आउनेछ। हामी हेपेका मान्छे हौँ, हामीलाई ठुलो नजरले कसैले पनि हेर्दैनन्, हामी बोल्दैनौँ, सक्यो भन्नुहोस् त, सक्यो। हाम्रो पुर्खाले त्यो कुरालाई गरे, हामी भनेको हामीदेखिको अलिकति माथिल्लो जेनेरेसनले पनि त्यही कुरालाई गरे, तर म चाहिँ गर्दिनँ। मेरो पुर्खाले गरे होला, ओके, अब हाम्रो समय हो, हामी चाहिँ गर्दैनौँ। गर्दिनँ भन्नुहोस् त, गर्दिनँ। तपाईँले आफ्नो चिनारीलाई तपाईँले आफैले कस्तो देख्नुहुन्छ नि, त्यो अनुसार चाहिँ तपाईँको विश्वासले काम गर्नु सुरु गर्छ। जस्तो तपाईँले आफूले सोच्नुहुन्छ नि, बिहान जुरुक्क उठ्दाखेरि चाहिँ आज त मेरो काम छ हौ, आमामा एक कप बुढीले चिया बनाएर दिन्छ होला तपाईँलाई, अनि चिया खाँदै ओ डियर हामी कसरी आज मेरो त ड्युटी छ हौ, टक्क भरे भारी बोकेर निक्लिनुहुन्छ तपाईँ, ऋण छ हौ, आज चाहिँ म ओभर टाइम गरेर फर्केर आउँछु ल। अनि घरको आमाले मुसुक्क हाँस्छ, ल ल बाबा। अनि बाबा आमाले पनि भन्छ हो त हामीले ऋण छ। तर आज बिहानी ब्रेक भयो। जसै सोलोमन दाजुले मलाई भित्रबाट लाग्दैछ आज भेटी उठाउनुपर्छ भन्ने भयो। आज चाहिँ हाम्रो जातिको चाहिँ वेदीमा ल्याउने समय भयो। दाजुलाई ठिक टाइममा भन्नुभयो, लिएर आएछ। अझै पनि छ है, यो भेटी खोलिदिनुहोस् त, यो खोलिदिनुहोस्। तपाईँलाई इच्छा पऱ्यो भने नि दिनुहोस्, म रोप्छु भन्नुहोस्। आज चाहिँ यो रोपेको कुरा चाहिँ नि हामी वेदीभित्र हाल्दैछौँ। अनि वेदी चाहिँ मर्ने कुरा हो, दुख्ने कुरा हो। तपाईँले यो नक्सा देख्दै हुनुहुन्छ, कस्तो निर्दोष भेडाको पाटो छ, अनि उसलाई छुरी लगाएको छ यहाँनिर घिच्रोमा, अनि उसको रगत बगेको छ, निर्दोष। सायद ऊ एक वर्षको हुनुपर्छ, एक वर्षको चढाउँथ्यो होइन सोलोमन दाजु, एक वर्षको चोट नलागेको दाग रहित थुमालाई चाहिँ नि वेदीमा ल्याइनु पर्थ्यो भने एक दिन होइन, दिनमा चाहिँ दुईटा बलिदान चढाउनु पर्थ्यो। दिनमा दुईटा, 12 घन्टाभित्र चाहिँ नि दुईटा बलिदान चढाइसक्नु पर्थ्यो। वाह, हाम्रो कुरा बुझ्दै हुनुहुन्छ? मलाई तपाईँलाई देख्दै गर्दाखेरि नि मैले अघि यहाँ बसेर आराधना गर्दै गर्दा मैले प्रभुलाई एउटै प्रार्थना गरेँ, मेरो प्रभु मेरो जाति चाहिँ स्वर्गलाई हेर्ने जाति हो, मेरो जाति चाहिँ माथिको कुरामाथि मन लगाउने जाति हो, मेरो जातिले चाहिँ संसारलाई जित्ने जाति हो। यो भन्दै गर्दाखेरि चाहिँ एटमोस्फियर एउटा चेन्ज हुँदैछ यतिखेर। किनभने बाइबलले भन्छ तेरो मुखको बोलीमा चाहिँ शक्ति छ, अनि तैँले बोलेको कुरा चाहिँ जीवनमा परिणत हुन्छ। आज तपाईँले बोल्दै गर्दाखेरि चाहिँ नि जीवनमा परिणत हुँदै गरेको हुन्छ। यतिखेर हुँदैछ भन्नुहोस् त। ए मैले भने तपाईँ उफ्रिन सक्नुहुन्छ, फन गर्नुहोस्। तपाईँ आफ्नो चर्च यो जोसाबाट जाँदै गर्दा जोसामा मात्रै उफ्रिनुपर्छ होइन, चर्चमा गएर पनि उफ्रिनुहोस्। पास्टर बाउले बोल्दैछ भने यस आमेन, तपाईँले भन्नुभएको वचन जानुहोस् अनि पास्टर बाउलाई हग गर्नुहोस्। मैले भने हिजो हाम्रो आँखाकोबाट मुढा निकाल्यौँ, हिजो हाम्रो आँखाबाट हामीले अर्कालाई दोषाउने हो भने आफ्नो भुललाई भेटेका छौँ। आमेन। मैले हिजो अन्धो बर्तमैको कुरालाई गरेँ। वर्षको सुरुवातमा नै हामीसँग वेदी भन्ने कुरालाई आएको छ।
आज साँझ प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। आज साँझ येशू तपाईँ उचालिनुहोस्। आज बिहानदेखि तपाईँ उचालिनुहुन्छ, हिजोदेखि तपाईँ उचाल्नु, तपाईँ यो वर्षको 365 दिनै तपाईँ उचालिनुहोस् अनि तपाईँ महिमित बन्नुहोस्। तपाईँको स्वर्गको भिजिटेसन चाहिँ प्रभु यस्तो कन्फरेन्सभित्र मात्र होइन, तर एभ्री डे हामीसँग भएको होस्। हाम्रो प्रार्थना तपाईँसँग यही छ, एभ्री डे नै प्रभु हाम्रो जाति चाहिँ वेदीमा आउनु सकोस्। एभ्री डे नै चाहिँ हाम्रो भोकाएको लुगा चाहिँ हामीले दिन रात पाउन सकौँ। मेरो प्रार्थना तपाईँलाई यो छ प्रभु, मेरो प्रार्थना यो छ। यतिखेर अबुझको शक्तिलाई येशू तपाईँको नाउँमाथि म बाँध्दछु। यतिखेर जति पनि बिहानदेखिको कुरा आज बिहानदेखि तपाईँको वचन अनि यतिखेर स्पष्ट अनि सफा बुझ्नका निम्तिलाई स्वर्गदूतलाई म आज्ञा गर्दछु। यतिखेर यहाँ भएको इन्मान अबुझको शक्तिलाई, अल्छीको शक्तिलाई तपाईँको नाउँमाथि म बाँध्दछु। यतिखेर येशूको रगत म लगाउँदैछु यतिखेर। अनि एन्जलिक भिजिटेसनलाई स्टममा बोल्छ, हेभेनली रेल्मलाई यतिखेर म खोल्दछु प्रभु। स्वर्ग उग्रिएको होस्, उग्रिसकेको छ भने स्वर्गको अझै गहिरो भित्र अनि अझै गहिरो भित्र अनि अझै गहिरो भित्र हामी पस्न माग्छौँ यतिखेर। मेरो पवित्र आत्मा हामी तल वार्म welcome गर्छौँ यतिखेर। मेरो प्रिय पवित्र आत्मा हामी तपाईँसँग बात मार्न मन पराउँछौँ। मेरो पवित्र आत्मा हाम्रो जातिलाई राख्नु भएको डेस्टिनीका कुराहरू, हाम्रो जातिलाई राखिदिनु भएको अनोइन्टिङका कुराहरू, हाम्रो जातिलाई राखिदिनु भएको धन सम्पत्तिको कुराहरू आज हामी समात्न माग्छौँ। हाम्रो जातिलाई राखिदिनु भएको हाम्रो रेभलेसनको कुराहरू, अनोइन्टिङका कुराहरू, हिलिङका कुराहरू, प्रोस्पेरिटीका कुराहरू हामी समात्न माग्छौँ। पिता तपाईँलाई धन्यवाद। तपाईँले भने माग म तँलाई दिन्छु, खोज म तेरो निम्ति उगारिदिन्छु, ढकढका तेरो निम्ति म ढोका उगारिदिन्छु। हामी टकटकाउँदछौँ यतिखेर। पवित्र आत्मा तपाईँलाई धन्यवाद। तपाईँले आँखा खोल्न सक्नुहुन्छ। तपाईँ प्लिज म दया गरिकन म तपाईँलाई हल्ला नगर्नुहोस् भन्ने नम्र निवेदन म गर्न मन पराउँछु। जसको पनि सेसन होस् तपाईँ बात नमान्नुहोस्, चाहे चर्चमा होस्, चाहे कटेज मिटिङमा होस्, जहाँ पनि होस्, तपाईँले सेवा गइसकेपछि सेवा फर्स्ट प्रायोरिटी चाहिँ प्रभु हो। हाम्रो डिसिप्लिन, हामी बत्तीलाई फोकस नदिउँला, छोडिदिनुहोस् बत्तीलाई, हामी त्यसलाई ध्यान केन्द्रित गर्दैनौँ। अब हाम्रो जातिले चाहिँ हाम्रो ईश्वर कस्तो हुन्छ भने देखाउने समय आयो। हामी फेसनमा होइन, फेसन गर्नुहोस् केही छैन, फेसनेबल बन्नुहोस् केही छैन, तर तपाईँ फेसनेबल हुँदै गर्दाखेरि चाहिँ तपाईँको छेउको साथीले चाहिँ भन्नुहोस् तिम्रो ईश्वर चाहिँ कति शक्तिशाली कुरा। मलाई बुद्धिस्ट किन मनपर्छ भन्ने कुरालाई नि उनीहरूले कहिले कम्प्रोमाइज गर्दैन। एउटा लामालाई पढाउनु हो भन्नेलाई चाहिँ नि उनीहरूले कहिले पनि कम्प्रोमाइज गर्दैन। यति साह्रो इज्जत, यति सम्मान गर्छ। हामीले बहुत कुरा सिक्नुपर्छ, हामीले हाम्रो जाति, हाम्रो क्रिस्चियनले बहुत कुरा सिक्नुपर्छ। अनि उनीहरू कसैले पनि चलाउनु सक्दैन। अनि हामी लुजर भएको कारण चाहिँ हामीले डिसिप्लिन नराखेको कारणले हो थुप्रो इलाकामा, थुप्रो इलाका। आजदेखि हामीलाई त्यसरी हेर्दैनौँ भन्नुहोस् त। ओके, तपाईँ मसँगसँग बाइबल छ भने मर्कुसको किताब 10 अध्यायको हामी 46 देखि 52 सम्म हिजो मैले पढेँ, फेरि म पढ्न मन पराउँछु। ओके, पाउनु आमेन। यो चाहिँ बाइबल पायो भनेको है, आमेन। तपाईँको बाइबल हेरौँ न, तपाईँको हातमा बाइबल हेरौँ न, माथि देखाइदिनु। तपाईँको बाइबल को कसको छ यसो हेरौँ त, माथि माथि, अझै माथि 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 उचाल्नुहोस्, माथि तपाईँको बाइबल, तपाईँको बाइबल माथि हलाइदिनुहोस् त मजाले। बाइबल, बाइबल के आमेन। बाइबल बोक्नु छोड्नु हुँदैन है हामीले। के म पढ्दैछु सुन्नुहोस् ल। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरूको ठुलो भिडसित यरीहोबाट निस्किने हुँदा तिमीको छोरो बर्तिमाई एकजना अन्धा भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाँडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्यो, तिमी के चाहन्छौ र तिम्रो निम्ति म के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग अनि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। त्यसले के पायो अरे भन्नुहोस् त? दृष्टि पायो अरे। के पायो अरे भन्नुहोस् त? दृष्टि पायो अरे। जब त्यसले नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो नि, तब कराएर त्यसले भन्यो, ए दाउदको पुत्र, म माथि दया गर्नुहोस्। त्यस अन्ध मानिसले नि एउटा कुरा सुने अरे। एम्प्लिफाइड बाइबलमा चाहिँ नाउ भन्ने शब्द चलाएको रहेछ। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेको ठाउँमा जतिपल्ट त्यो मान्छे कराएको रहेछ नि, एम्प्लिफाइड बाइबलले चाहिँ नाउ भन्ने वर्डलाई चलाएको छ। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। किनभने नि सुन्नुहोस्, गहिरो कुरा भन्दैछु सुन्नुहोस्। किनभने नि त्यो दिन चाहिँ त्यो अन्धो मानिसले चाहिँ के चाहिँ सुन्यो भनेलाई नि, यो बाटोबाट को आउँदै हुनुहुन्छ भने, को आउँदैछ भन्ने सुन्यो भन्नुहोस् त, येशू आउँदै हुनुहुन्छ भन्ने कुरालाई सुन्यो। तपाईँको कानमा यसो हात राख्नुहोस् त। रोमी 10:17 पदले भन्छ, विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट। अनि सुनाइ चाहिँ केबाट आउँछ अरे? ख्रीष्टको प्रचारबाट। विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट। अनि सुनाइ चाहिँ केबाट आउँछ अरे? ख्रीष्टको प्रचारबाट। रोमी 10:17 पद। त्यो दिन चाहिँ अन्धले चाहिँ के सुने अरे? यो बाटो भएर को आउँदै हुनुहुन्छ भनेर सुने अरे। को आउँदै हुनुहुन्छ भनेर सुने अरे? येशू आउँदै हुनुहुन्छ भनेर सुने अरे। अनि त्यसले के भनेर कराएर, ए दाउदको पुत्र, म माथि के गर्नुहोस्? दया गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ अरू मान्छेले चाहिँ के भने अरे? धेरैले भनेको छ है। कसले अरे भन्नुहोस् त? धेरैले भन्नुहोस् त, धेरैले। सबैले भन्नुहोस् त, धेरैले भन्नुहोस् त, धेरैले। धेरैले चाहिँ के भनेछ अरे भन्नुहोस् त? चुप लाग। धेरै मान्छेले एउटै वर्ड बोलेछ, के बोलेछ भन्नुहोस् त? चुप लाग। एकजनाले होइन है, एकजनाले चुप लाग भनेर चाहिँ अन्धो बर्तमाईलाई कराएन। एकजनाले उठेर चुप चाहिँ भनेन अरे। एक साथमा एक मुखबाट लगाइकन चाहिँ के भन्यो भने जुर्क उठेर नि अन्धो बर्तमाईलाई चाहिँ के भने अरे भन्नुहोस् त? चुप लाग। सुन्नुहोस्, म गहिरो कुरा भन्दैछु। आज हाम्रो जातिमा किन काम नभएको? आज हाम्रो जातिमा किन काम नभएको? अनि वर्षको सुरुवात पनि किन वेदीको कुरा आयो? हामीलाई वचन मिठो सुन्ने बानी भएको छ। तपाईँले मजाको कुरा सुन्नुहुन्छ? पिलो निक्लेको तपाईँलाई दुख्दा कस्तो हुन्छ? मजा आउँछ? मलाई पिलो आयो, मलाई पिलो आयो, मजा आयो भन्ने कोही छ? या केटीहरूलाई या दिदी बहिनीहरूलाई या आफ्नो नानी जन्माउनै आँट्दै गर्दाखेरि हुममा नानी आफ्नो बर्थको जब डेट आउँछ, जब आउँदै गर्दा हुममा जब आउँदै गर्दा उसले जन्माउने समयमा आउँदै गर्दा उसलाई पेन हुनु सुरु गर्छ। अनि डक्टरले उसलाई के दिन्छ भन्नुहोस् त? एउटा पेन किलर दिन्छ।
आज हामी वचन नि पेन किलर जस्तै खाइरहेका छौँ, अनि हामी त्यो डोज लिने बानी भएको छ हामीलाई। वाह मजा आयो, म सन्चो भयो प्रभु, म जाति भएँ, म निको भएँ। किनभने तपाईँले वचनको डोजलाई खानुभयो आज बिहानदेखि तपाईँले, अनि तपाईँ उफ्रिनु भयो, वाह, किनभने पेन किलरले काम गर्दैछ तपाईँभित्र। जब पेन किलरले तपाईँलाई बिस्तारो छोड्दै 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 जान्छ नि, तपाईँले फेरि केले चाप्नु सुरु गर्छ भन्नुहोस् त? त्यो अघिको दुखाइले नै के गर्नु सुरु गर्छ? चाप्दै चाप्दै बिस्तारो फर्किँदै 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 आउँछ। आज म यो कुरा किन म गर्दैछु भने नि, मैले अघि प्रार्थना गरेँ, प्रभु म अनेस्टली भने मेरो प्रभुलाई, प्रभु हाम्रो जाति चाहिँ तपाईँले माथि बोलाउँदै हुनुहुन्छ। अनि प्रभुले शक्तिशाली गरेर तेरो जाति माथि आउँछ, तर तेरो जाति माथि आउनभन्दा पहिला तेरो वेदीमा जा। अनि जब वेदीमा आउँदै गर्दै गर्दै चाहिँ दुख्छ। मेरो पछाडि पछाडि भन्नुहोस् ल, यो समय भन्नुहोस् त वेदीमा जाने समय हो भन्नुहोस् त। तपाईँले खुसीले भन्नुभएको छैन, तपाईँले प्रभुसँग कमिटमेन्ट गर्दै हुनुहुन्छ। आमेन। किनभने हामी दुख्दै जाति हुँदै दुख्दै जाति हुँदै दुख्दै जाति हुँदै आयौँ, अनि हामी कहिले पनि बढ्न सकेनौँ, हामी अचकच्यायौँ। हो हो, मानिलिनुहुन्छ दाजुभाइहरू, मानिलिनुहुन्छ? हो हो। अघि पनि दाजुले भने नि, हामी तल, अघि सन्तोष सरले मिठो भन्दै हुनुहुन्छ, हामी तल एकदमै हेपेको, एकदमै हेपेको, हामीले हेपेको सोच्दा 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 नि हामी हेपेको हेपेकै भइसक्यौँ। तर यो अन्धो बर्तिमैले जस्तै अब हामीलाई कराउने बेला आयो। अन्धो बर्तिमैले जस्तै नै उसले उसको कानले एउटा आवाजलाई सुन्यो कि यो बाटो भएर येशू आउँदै हुनुहुन्छ, यो बाटो भएर येशू आउँदै हुनुहुन्छ। अनि येशू जब त्यो बाटो भएर आयो नि, भिडको साथमा आयो। अनि कङ long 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 भिड कराउँदैछ, भिड कराउँदैछ, भिड कराउँदैछ, भिड कराउँदैछ। अनि उसको कानमा भिडको आवाज आउनु सुरु, भिडको आवाज आउनु सुरु गर्यो। तर अन्धो बर्तिमैले नि त्यो दिन के चाहिँ चाल पायो भने यो दिन चाहिँ मेरो दिन हो, यो दिन चाहिँ, यो समय चाहिँ मेरो समय हो, मेरो राइट सिजन हो। अनि मैले चाहिँ आज चाहिँ मैले कराइन भन्नेलाई चाहिँ मबाट चाहिँ येशू चाहिँ पास वे भएर जानुहुन्छ। त्यो मान्छे साह्रो ज्ञानी रहेछ, किनभने त्यो दिन नासरतको येशू हुन्छ भन्ने सुन्यो, अन्धो बर्तिमैले सुन्यो। अनि ऊ होसियार भइहाल्यो, ऊ सेन्सिटिभ भयो, ऊ यति साह्रो होसियार भयो, यति साह्रो चनाको भयो। अनि उसले आफ्नो समयलाई राम्रोसँगले चिन्नु थाल्यो, यो मेरो टाइम हो, मेरो राइट टाइम हो, नाउ यो चाहिँ मेरो टाइम हो, यो चाहिँ मेरो समय हो, यो चाहिँ मेरो ऋतु हो, यो चाहिँ मेरो सिजन हो। अनि उसको आफ्नो सिजनलाई, उसको टाइमलाई उसले चाल पाउनु सुरु गर्यो। आज परमेश्वरले हाम्रो जातिलाई आफ्नो टाइम अनि सिजन फर्काउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न, मनपर्छ? आफ्नो टाइम र आफ्नो सिजनलाई परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ। अघि बिचको सेसनमा दाजुले भन्नुभयो, हाम्रो जातिलाई, हाम्रो हेपेको जातिलाई, हामीलाई खोसाएको कुरा परमेश्वरले फर्काएर लिएर आउँदै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, किन तँ सानो चित्तको भएर बस्छस्, किन तँ मन दुखाएर बस्छस्, किन तँ सक्यो भन्छस्, तँ किन यो हरायो भन्छस्, तँ किन फेदमा सुन्छस्, किन तपाईँ दिन रातमा चाहिँ जाति हुँदिन भन्ने तपाईँ सोच्नुहुन्छ, तपाईँ किन मेरो घरको नानीहरूलाई मलाई टेरेन भन्ने सोच्नुहुन्छ, तपाईँ किन मैले चाहिँ ठुलो कुरालाई देख्नु सकिनँ भने किन तपाईँ भन्नुहुन्छ। तपाईँ अन्धो बर्तिमै नि एक दिनको अन्धा होइन यो मान्छे। मेरो विचारमा यो मान्छे 39 वर्ष पुगेको हुनुपर्छ या 38 वर्ष यो मान्छे। कस्तो चाहिँ भयो होला त्यो दिन। अनि चुप लाग भनेर मान्छे चाहिँ कतिजना थिए रे भन्नुहोस् त? धेरै थिए।
म त सबैलाई त भन्दिनँ, तर आज चाहिँ यो वर्ष चाहिँ तपाईँ होसियार हुनुभयो भनेलाई नि परमेश्वरले राखिदिनु भएको ठिक सिजनभित्र नि तपाईँ एलाइनमेन्ट हुँदै हुनुहुन्छ। तपाईँ चाहिँ होसियार चाहिँ हुनुभयो भनेलाई नि तपाईँको सफलता छ नि एक खुड्किला मात्रै छ, एक पाइला मात्रै छ तपाईँको सफलता। तपाईँको सफलता नि मुखैमा छ तपाईँको सफलता। किनभने त्यो दिन चाहिँ नि अन्ध बर्तिमैको सफलता आइसकेको थियो। अनि अन्ध बर्तिमैले करायो, ए दाउदको पुत्र म माथि दया गर्नुहोस्। अनि भिडले के भने, चुप लाग, चुप भन्दै गर्दाखेरि चाहिँ नि त्यो मान्छेले के भन्यो अरे भन्नुहोस् त, त्यो दिन नि उसले चाल पायो, यो चाहिँ मेरो दिन हो, यो चाहिँ मेरो मौका हो। अनि त्यो दिन चाहिँ उसले नि येशूलाई देख्यो। कस्तो मजाको कुरा, अन्धा कस्तो हुन्छ होला। आज म नि तपाईँले भन्नुहुन्छ ग्लास लाउँदा तपाईँले धेरै, तपाईँ अन्धा त हुनुहुन्न होला, तपाईँ फिजिकली तपाईँ अन्धा हुनुहुन्न होला, तर फिजिकली भए पनि तपाईँले नि आत्माको कुरा तपाईँले देख्नुहुन्छ। अन्धा हामी यसरी भयो आज चर्च, आज हामी आज मण्डली भनेको चाहिँ चर्च भनेको नै हामी भनेको। आज हामी अन्धा छौँ, यसरी नै अन्धा भएका छौँ। यहाँ आएर धेरै प्रभुको सेवकहरूले आएर कराए, अनि हामीले यसरी चस्मा लगाएको छौँ। हो प्रभु, हो, खप्पै चस्मा लगाएको छ। अनि यो चस्मा चाहिँ छ नि बहुतको चस्मा हो। यो चस्मा चाहिँ म सक्दिनँ भन्ने चस्मा हो। यो चस्मा चाहिँ नि गरिबीको चस्मा हो। यो चस्मा चाहिँ हुँदैन भन्ने चस्मा हो। यो चस्मा चाहिँ छ नि सक्दिनँ भन्ने चस्मा हो। यो चस्मा चाहिँ नि म उमा लाग्दिनँ भन्ने चस्मा हो। परमेश्वरको प्रतिज्ञाले के भन्छ भन्ने कुरालाई हामीले ध्यान दिएका छैनौँ अनि खप्पै लगाएको छ अनि हामी हिँड्दैछौँ। भिडको चस्मा लगाएका छौँ आज हामीले, रोग र बिमारको चस्मा लगाएको छौँ आज हामीले, समाजको चस्मा लगाएका छौँ आज हामीले, पुग्दैन भन्ने चस्मा लगाएको छौँ, म जाति हुँदिनँ भन्ने चस्मा लगाएका छौँ, मेरो आमा भएन, मेरो बाउ भएन, अनि मैले दुःख पाएँ, मैले यस ठाउँमा सक्यो त तपाईँको आमाले तपाईँलाई पाल्नु सक्यो, किन दोषाउनुहुन्छ? छोडिदिनुहोस्, तपाईँको आमालाई छोडिदिनुहोस्, तपाईँको कथा नगर्नुहोस्, उहिलेको कुरालाई कथा नगर्नुहोस्। सक्यो भन्नुहोस् त, सक्यो। हिजो मैले क्षमा दिनु भन्ने कुरालाई गरेँ, तपाईँलाई थाहा छ परमेश्वरले तपाईँको बारेमा के सोच्नुहुन्छ भने मलाई साह्रो मनपर्छ एस्तर रानीको कथा, मलाई साह्रो मनपर्छ। ठिक सिजन आयो अनि ठिक दिन आयो, अनि राजाले चाहिँ रानी खोज्दै थियो। अनि जब मर्दकैले चाहिँ छ नि उसले पालेको एउटा पुत्री थियो, धर्मपुत्री थियो एस्तर। अनि उसले भन्यो मलाई साह्रो मनपर्छ त्यो दिन मर्दकै र एस्तरको बात मलाई साह्रो मनपर्छ। अडिसन हुँदै थियो अनि उसको नाम पनि उसले काकाले गएर लेखिदिएको हुनुपर्छ मेरो विचारमा, होइन सन्तोष सर, होइन सोलोमन दाजु, उसको काकाले गएर लेखिदिनु, किनभने त्यो केटीलाई थाहै छैन। अनि काकाले आइकन घरमा आइकन कोठामा कस्तो मजाको इन्भाइरोमेन्ट भयो होला, अनि कोठामा आइकन भन्छ एस्तर, एस्तर, हजुर काका, एस्तर, हजुर काका, तेरो लागि आज तेरो लागि एउटा गुड न्युज छ। किनभने एउटा लिडर, एउटा काकाले चाहिँ उसको छोरीभित्र चाहिँ एउटा पोटेन्सियल देख्दैछ। केही कुरा हुँदैछ यो केटीभित्र, केही कुरा हलचल छ यो केटीभित्र। हो, आज मेरो दिदी बहिनी तपाईँभित्र केही कुरा हलचल हुँदैछ। एस्तर, हजुर काका। अनि जुन दिन तोक्यो अनि तेरो नाम मैले तोकेको छु, तेरो अडिसन हुँदैछ, तँ जानुपर्छ। कहाँ? तँलाई राजाले बोलाएको छ। अनि सारा देशको सुन्दरी केटीहरू आउँदै थिए, सारा देशको लागि एउटा के भन्नु एउटा चिठी पठाएको थियो, अनि सबैजनालाई आउँदै थिए। अनि एस्तर त्यो बिचमा एक्लै पसेको छ। अनि त्यो दिन काकाले के भनेको छ थाहा छ तपाईँलाई? त्यो दिन आयो अनि एस्तर र काका बात मार्दैछ। एस्तर, हजुर, तैँले तेरो घरानाको कुरा नगर्नु, कस्तो गहिरो कुरा बोल्यो त्यो दिन। एस्तर, तैँले तेरो घरानाको कुरा नगर्नु, किनभने एस्तर चाहिँ टुरी थियो, एस्तर चाहिँ बाउबिन थियो, एस्तर चाहिँ आमाबिन थियो। अनि मर्दकैले चाहिँ भन्दैछ, तैँले तेरो विगतमा भएको घटनाको कुरा नगर, तैँले विगतमा भएको घटनाको कुरा नगर। म मेरो जातिलाई आज म भन्दछु, हाम्रो बाजे पुर्खाले कमाएको कुरा नगरौँ, सक्यो। No, no is no. तपाईँले पिङ्क भन्ने मुभी हेर्नुभयो? एउटा इस्युमा बनायो त्यो मुभी। अनि जब केस चल्यो त्यो केटीको बारेमा केस चल्दै गयो, अनि एकपट्टिबाट चाहिँ अमिताभ बच्चन लयर भएर उभियो, अनि अर्कोपट्टिबाट केटाको बारेमा, अनि केस चाहिँ यति साह्रो हार्दै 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 यस्तो क्वेसन गर्दै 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 गयो। अनि अमिताभ बच्चन बसेको छ, अनि जजले सोध्दैछ, के तिम्रो पक्षमा बोल्ने कोही छ, तिम्रो के भन्नु छ? किनभने ऊ हार्दै थियो अनि हार्दै थियो अनि हार्दै सबै कुरा हारिसक्यो। अनि एकपट्टिको पक्षको मान्छेले जित्दै थियो, अनि ऊ बसेर सबैजना अनुहारमा उज्यालो भइरहेको थियो। अनि जजले सोध्दछ अमिताभ बच्चनलाई, तिमी के छ भन्नुपर्ने? अमिताभ बच्चनले थुक निल्दै जुरुक्क उठ्छ, अनि उसले भन्छ सानो स्वरमा, नो। त्यो दिन नि मैले नो भनेको कुरालाई नि मैले त्यो दिन बुझ्न सकेँ। अनि अमिताभ बच्चन नो, सबैजना सुनसान भयो त्यो दिन, नो। आज परमेश्वरले तपाईँ अनि मलाई नि नो भन्नु सिकाउँदै हुनुहुन्छ। तेरो बारेको कुरा नगर, तेरो बितेको कुरा नगर, नो भन्नुहोस् त। एउटा हलिउडले, एउटा बलिउडले मुभी बनाएर चाहिँ नि नो भन्नु सिकाउँछ भने हामी त बाइबल पढ्ने मान्छे र अनि हामीले भन्नुपर्ने, हामीले नो। अघि दाजुले भन्दै हुन्थ्यो, जोसेफको लुगा जब पोतिफरले खोसे नि, त्यो दिन जोसेफले नो भन्नु जान्यो। त्यो दिन नो, आएर मसँग सुत, मेरो भाइ, मेरो दाजु, मेरो दिदी, के आज हामी नो भन्नु सक्दैछौँ? अनि अन्धो बर्तमेले आएर त्यस ठाउँमा आएर कराउँदैछ। एस्तर रानीलाई भन्नु दिएको छैन, तैँले तेरो घरानाको कुरा नगर्नु। आज मेरो पछाडि पछाडि भन्नुहोस् त, म मेरो घरानाको कुरा गर्दिनँ भन्नुहोस् त, म श्रापलाई बोल्दिनँ भन्नुहोस् त। व्यवस्था 28 अध्यायको वचन चाहिँ ममा पुरा हुन्छ भन्नुहोस् त। के तपाईँको सिजनलाई तपाईँ चिन्दै हुनुहुन्छ? के तपाईँको टाइमलाई तपाईँले चिन्दै हुनुहुन्छ? अनि त्यो दिन चाहिँ नि अन्धो बर्तमेले करायो। अनि कराउँदै गर्दाखेरि नि को अड्क्यो भन्नुहोस् त? येशू अड्क्यो। मजाको कुरा चाहिँ ठिङ्गै उभियो येशू, को मलाई बनाउने? अनि मलाई त्यतिखेर चाहिँ क्राउडलाई मन परेको पार्ट चाहिँ नि, मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ नि क्राउड नि भिडको साथमा हिँड्दै थियो, कसैलाई मतलब छैन, येशू हुँदैछ, जाति पार्दैछ भन्ने सबैजना आफ्नै खाँचोको लागि कुद्दै थियो, कुद्दै थियो। अनि तर त्यो दिन चाहिँ नि अन्धो बर्तमेले करायो। अनि त्यो दिन चाहिँ अन्धो बर्तमेको समय चाहिँ नि ठिक्क आइपुगेको थियो। अन्धो बर्तमेको सिजन चाहिँ नि ठिक्कै स्वर्गले तय गरेको थियो। अनि अन्धो बर्तमेले नि करायो त्यो दिन। अनि कराउँदै गर्दाखेरि नि त्यो दिन चाहिँ उसले के चाहिँ देख्नु सक्यो भन्नुहोस् त? उसले के चाल पायो भन्नुहोस् त? उसले त्यो दिन दृष्टि पायो उसले। आज म भन्छु, तपाईँले धेरैले दृष्टि पाउँदै हुनुहुन्छ। साधा खाराना सिद्धि दे राबोनना सादादा रिथुको तुरो राबनना सादादा रिबेले सुदुतुको रबाला सादादा रिने सम्मदा खाराबाला सिद्धिते रबोला सिद्धिते खारा बनन सिद्धिते रिहोनानन सिद्धिते खाराबाला रोबोनन सिद्धिते रिबेले साबाता र कुतुरु रो बोतुरु रो बोला सादाता ना बोन ना खार या तिरिरी इसितिरेले र सादता खाराला निनि निनि थाकत याला रिदिदी कौरवला सिद्धि काबन साबता र बोन न सादता रीति दी कौर आनन सिरिले र चिति ते कारलन सामन्दा का रि ऐना सिद्धि दी किले रे सान्ना र दी कतिरे रे लो उरा मनन सम्मदा कातरी केतिरे रिबेले सामन्दा कार र सिद्धि तिरिले ने र जिकुतु कौरो रो बोन न सादता रि एरि ना सादता ये इसुतुरो औरा मनन सामना कायाला सिद्धि रि तो ओ तो ओ वोना मानन सिरी रि कौरोलो ramona na sa dire ri re hora bala sa tara ra dire re li ona babal siri bonan su ra di ki dire ri bele ru su tu tono na ka diri le ri re ri bona na sa ra bala ya na su ru tu koruro ri na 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 si ra da na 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 tu koruro si tiri ri re ho. Yes, Lord. म फर्स्ट पार्टमा छु अनि अन्धभर त मैले त्यो दिन कराएर चाहिँ नि येशूलाई देख्न सक्यो। उसको कानले एउटा आवाजलाई सुन्यो, यो बाटोबाट येशू आउँदै हुनुहुन्छ भन्ने कुरा। तपाईँले यी दिनहरूमा तपाईँको कानले कुन चाहिँ कुरालाई सुन्दैछ? तपाईँको कान कुन कुरातर्फ तपाईँले फर्काउँदै हुनुहुन्छ? किनभने 2017 को अन्तिमतिर सेप्टेम्बर महिनादेखि चाहिँ हामीले चाहिँ एउटा रोस हसना भन्ने इयरभित्र 5778 भित्र सेप्टेम्बर 23 तारिकदेखि चाहिँ हामी त्यो इयरभित्र हामी पस्यौँ। तपाईँलाई थाहा छ पहाडमा अहिले हामी गान्तोकमा अहिले सिक्किममा चाहिँ एउटा मुभलाई आइरहेको छ। अनि एपोस्टलिक मुभमेन्ट भन्ने कुरालाई चाहिँ हाम्रो जातिमा एउटा चक पियर्स भन्ने मान्छे आयो अनि ऊ चाहिँ वर्ल्ड वाइड मान्छे हो। अनि उसले चाहिँ मात्र टप लेभलको कुरालाई गर्छ। अनि टप लेभलको कुरा बोकिकन चाहिँ छ नि उसले हाम्रो जातिभित्र आउनु मन परायो। अनि त्यो जाति चाहिँ को चाहिँ थिए भनेर नि हाम्रो नेपाली जातिहरू थियो। हामी सिलगढीमा थियौँ, हिमकोश भवनभित्र थियौँ। अनि करिब हामी 1500 थियौँ दाजु, 1500 जना थियौँ हामी। सिल्वी दाजु हुनुहुन्थ्यो, सोलोमन दाजु हुनुहुन्थ्यो यहाँ। अनि हामी वर्सिप टिम हामी डल्लै थियौँ। अनि हामी त्यतिखेर हामीले एउटै कुरा भन्यौँ, प्रभु हाम्रो समय आयो अनि हाम्रो सिजन आयो। अनि हामीले त्यो दिनदेखि चाहिँ एउटा कुरा गऱ्यौँ, अब चाहिँ हाम्रो जाति चाहिँ मर्ने कुरा गर्दैनौँ, हाम्रो जाति चाहिँ प्रोस्टिट्युसनको कुरा गर्दैनौँ, हाम्रो जाति चाहिँ हाम्रो दिदीबहिनी चाहिँ भागेर जाने बिहाको कुरा गर्दैनौँ, ड्रग्सले मरेर, ओटी भएर मरेर, काम पाएन र इमोसनल भएर डिप्रेसन परेर हामी कुरा गर्दैनौँ। किनभने परमेश्वरले आफ्नो महिमालाई फर्काएर लिएर आउँदैछ, परमेश्वरले आफ्नो महिमालाई फर्काएर लिएर आउँदैछ। अनि त्यो महिमा चाहिँ मक्का हुनुको लागि होइन, त्यो महिमा चाहिँ लड्नुको लागि होइन, त्यो महिमा चाहिँ काम्नुको लागि होइन, त्यो महिमा चाहिँ प्रभुलाई नपाएको मान्छेले चाहिँ ईश्वर कस्तो हुनुहुन्छ भने चिन्नको लागि आफ्नो परमेश्वरले आफ्नो महिमालाई फर्काएर लिएर आउँदैन हाम्रो जातिमाथि। अनि हाम्रो जातिले चाहिँ समय अनि सिजनलाई बुझ्ने बेला आएको छ। मैले यो मेसेजको लागि बहुत सङ्घर्ष गर्दैछु यतिखेर। मेरो भाइ बहिनीले बुझ्छ बुझ्दैन, तर म तपाईँको लेभल हेर्दिनँ। तर म यो पनि भन्छु, यी नानीहरू जति पनि खेल्दैछ नि आज सन्तोष सरले यी नानीहरूको लागि प्रार्थना गर। हामी तिनीहरू जेनेरेसनभित्र छौँ यहाँभित्र। आज तपाईँले गर्नु भने यी नानीहरू उभिन्छन्। आज तपाईँ अनि हामी बोलेन भने यो नानीको आत्माले रेस्पोन्स गर्दैछ। Thank you. हामी गनगन गरेर बस्छौँ, गनगन। मैले हिजो भने गिदोन जस्तो ग्रुप चाहिएको छ परमेश्वरलाई।
यदि गिदोन जस्तो ग्रुप भएन भने परमेश्वरलाई 12 जना चेलाहरू चाहिएको छ। मोसालाई परमेश्वरले चेलाहरू दिनुभयो अनि ती जाति चाहिँ गनगन थिए। तर येशूको पालामा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले यस्तो मान्छेलाई खडा गरे कि तिनीहरू चाहिँ 20 वर्षदेखि मुनिका थिए। अनि परमेश्वर येशूलाई भन्नुभयो, त यो लिएर चाहिँ तँ कनान देशभित्र जा। अनि येशूले चाहिँ पुक्क फर्किने हेर्दछ अनि उसले देख्दछ ओठ निचाऱ्यो भने दुध निक्लिने नानीहरू भेट्दछ। अनि उसले भन्दछ, प्रभु म कसरी, येशू 1:8 भनेको छ, व्यवस्था पुस्तक चाहिँ तेरो ओठ नहटोस्, तेरो मुखबाट नहटोस्, तैँले दिनरात तैँले ध्यान, तँ येशू तँ चाहिँ साहसी हुनु, तँ चाहिँ बलियो हुनु, नडराउनु तँ चाहिँ भनेको चाहिँ इमोसनल हिर्काएको थिएन। किनभने उतापट्टि चाहिँ नि दैत्य थिए, इमोरीहरू थिए, हित्तीहरू थिए। अनि आज हाम्रो अगाडि पनि हित्ती एमोरीहरू चाहिँ को थियो? तपाईँको अनइम्प्लोइड। न्युजले तपाईँलाई दिन्छ काम हुँदैन, न्युजले भन्दैछ पेट्रोलको दाम बढ्यो, न्युजले भन्दैछ काम छैन, गभर्मेन्टसँग पैसा छैन। हाम्रो ठाउँमा जान्छौँ हामी, फर्केर दार्जिलिङ जान्छौँ, कालिम्पोङ जान्छौँ, या डुवर्स जान्छौँ, या नेपाल जान्छौँ, या हामी सिक्किम जान्छौँ, या गान्तोक जान्छौँ, अनि भन्छौँ no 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 no, हामी दिल्लीमा किन आयौँ? तर म भन्दिनँ तपाईँलाई, तपाईँ जस्तोसुकै काम गर्नुहोस् त्यसले फरक पार्दैन। तपाईँलाई ढोके भन्नुहोस् कि तपाईँलाई जेसुकै भन्नुहोस्, मलाई चाहिँ त्यसले फरक पार्दैन। तर तपाईँ अनि म चाहिँ परमेश्वरको समयलाई चिन्यो भनेलाई, तपाईँ अनि मैले चाहिँ परमेश्वरको टाइमलाई बुझ्यो भनेलाई, तपाईँ अनि म चाहिँ परमेश्वरसँग कनेक्ट भयो भनेलाई चाहिँ परमेश्वरले त्यही ठाउँमा प्रभाव पार्नुहुन्छ अनि त्यही ठाउँमा शक्तिशाली काम गर्नुहुन्छ। अनि युसुफलाई जब परमेश्वरले युसुफलाई पक्रे नि, युसुफ चाहिँ जेलखानभित्र पस्यो भनिकन बाइबलले भन्दछ। तर जेलखान भनेको राम्रो जग्गा हो? हजुर, जेलखान भने राम्रो जग्गा हो मेरो दाजु? राम्रो जग्गा हो? मेरो घरको माथि ठिक्कै जेल छ। हामी वर्षमा एकखेप उनीहरूसँग हामी सेवकाई गर्छौँ। उनीहरूको अनुहारमा उज्यालोपन हुँदैन, उनीहरू मर्डर्स हुन्छ, ड्रग एडिक्टहरू हुन्छ, उनीहरूभित्र गिल्ट छ, उनीहरूभित्र चोट लागेको छ, उनीहरूको मोरल डाउन भएर बसेको छन्, कहिले पनि ठाडो नजरले हेर्नु सक्दैन। अनि तर पनि त्यसको बिचमा चाहिँ युसुफ चाहिँ पसेको छ। तर मजाको कुरा सुन्नुहुन्छ, युसुफले चाहिँ कहिले पनि प्रभुको उपस्थितिलाई कहिले पनि छोडेन। युसुफले कहिले पनि भएन, प्रभु म त जेलखानमा भित्र पसेँ, प्रभु म कसरी प्रभु भन्नु सक्छु, कसरी भन्नु सक्छु? अनि हामीभित्र पनि यही कुरा छ, म पार्लरमा काम गर्ने बहिनी हो, प्रभु बुझ्नुहुन्न, आज मैले यो केटीको मैले स्ट्रेट गरिनँ भनिलाई, आज मैले यति चाहिँ मैले काम गरिनँ भने म थाकेको छु भने म घरमा घरमा सुत्नुपर्छ, प्रभु तपाईँ बुझ्नुहुन्छ। अघि दाजुले भन्नुहुँदै थियो, सोलोमन दाजुले, तिम्रो बेदी कतिखेर मार्छ? मेरो दिदी बहिनीहरू, परमेश्वरले आफ्नो महिमालाई फर्काएर लिएर आउँदैछ। के तपाईँ महिमाको लागि तपाईँले समय दिनु तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? मेरो दाजुभाइहरू, तपाईँसँग परमेश्वर, म त बिजनेस, मेरो यति साह्रो म बिजी छु। अनि अहिले हामीलाई सबैभन्दा मन परेको मान्छे, कसै मान्छेले तपाईँलाई सोध्यो भने, औ तिम्रो टाइम कस्तो छ? मसँग टाइम छैन। हामी गर्व गर्छौँ, मसँग टाइम छैन भन्नु चाहिँ हामीलाई गर्व लाग्छ। मसँग टाइम छैन, गर्व लाग्छ नि त्यो मान्छे। हामी जति सक्दो नि हामी मसँग टाइम छैन भन्नु पनि हामी प्राउड फिल गर्छौँ। किनभने तपाईँले के बुझाउँदै हुनुहुन्छ भन्नुहोस् त, म चाहिँ के हो? एउटा बिजी मान्छे हो। यस, यस, सबैले बुझोस्, सबैले बुझोस् प्रभु, आमेन। Thank you Lord, thank you. तपाईँले एक्सक्युज खोज्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ म मर्छु, म मर्छु, म मर्छु, म वेदीमा फर्केर आउँछु।
कोनी किन नि मैले यो वर्ष छ नि मैले आकाशमा अघि मेरो वचनको पाठ आधी पाठ सोलोमन दाजुले बोल्नुभयो। अनि जब दाजु बोल्दै हुनुहुन्थ्यो नि मैले भने प्रभु तपाईँले ठिक कुरा ल्याउनु भएको रहेछ, आमेन भन्दै। तब दाजु बोल्दै हुनुहुन्थ्यो नि मैले भने प्रभु म राइट ट्र्याकभित्र रहेछु मैले। अनि सिल्वी दाजुले भन्दै हुनुहुन्थ्यो हाम्रो जातिको चाहिँ वर्ष खोजेर ल्याउँदै हुनुहुन्थ्यो। मैले भने प्रभु हामी ठिक टाइमभित्र छौँ, हामी माथि चाहिँ अपोस्टल कुरा गर्दैछ, हामी अपोस्टलको कुरा गर्दैछ हामी चाहिँ। अनि अपोस्टलसँग चाहिँ ग्लोबल भ्यू हुन्छ भन्ने कुरालाई माथिल्लो लेभलको कुरालाई गर्दैछौँ अहिले हामी। कतिले बुझेका छन्, कतिले बुझेको छैन, तर हामी समात्दैछौँ। जतिले हुन्छ प्रभु यो चाहिँ हाम्रो भन्दैछौँ। एक भाषामा हुने हामी फुर्के हुँदैछौँ, अनि अर्को भाषामा भन्नुहुन्छ यस हामीले चाहेको यही त हो। अनि कहिलेसम्म चाहिँ हामी चाहिँ अघि सन्तोष सरले भन्दा गाडीको बल्टुसम्म पनि प्रभु, कस्तो चाहिँ दुःख लाग्दो घटना होला, गाडीको बल्टुसँग पनि प्रभु। हाम्रो प्रभुलाई कहाँसम्म राखेको छौँ हामीले? कि तपाईँ अघि बिहान सोलोमन दाजुले पल याङ्गीजीको कुरा कस्तो शक्तिशाली कुरा गर्नुभयो। आज तिमी र म डिबेट पढ्नुपर्छ। डिबेटमा के भयो, उसले जित्यो कि हारे के पनि जान्दैन, तर उसको घाउमा हात च्याप्पै समात्दै गर्दाखेरि जाति भने याङ्गी ए याङ्गी प्लुक्क फर्केर हेरेर त्यो दिन मेरो गाउँ हरायो। तर्कमा नजितेको कुरा चाहिँ त्यहाँनिर चाहिँ एकै खेपमा ऊ लुर्कै भयो। आज परमेश्वरले त्यही अनोइन्टिङ, परमेश्वरले त्यही रेभलेसन, परमेश्वरले त्यही प्रकाशको कुरालाई चाहिँ हाम्रो जातिमाथि खनाउँदै हुनुहुन्छ। मेरो पछाडि म समेट्छु भन्नुहोस्, यो चाहिँ मेरो भाग हो भन्नुहोस्। Thank you. जति पनि आराधना हुनुहुन्छ, आराधना वर्सिप लिडर हुनुहुन्छ, तपाईँ स्पार्कको टिम हुनुहुन्छ, सोच्नुहोस् तपाईँ स्पार्क टिम त्यत्तिकै बनेको होइन। तपाईँको टिममा मलाई थाहा छ झगडा हुन्छ, तपाईँको टिममा मलाई थाहा छ ठुस्का ठुस्की हुन्छ, त्यो राम्रो हो, म नराम्रो भन्दिनँ। त्यति ठुस्का ठुस्की भने पनि तपाईँले पास्टर प्रवासलाई तपाईँले राम्रोसँग चिन्नु भएन, यहाँ प्रणय दाजुलाई राम्रो चिन्नु भएन। हामी भन्छौँ ठुस्काउनु हुँदैन तितो, न होइन भन्नुहोस् त, होइन, ठुस्किनु नि चिन्नु, हेल्दी रिलेसन हुन्छ त्यसले चाहिँ। म त आजकल अर्कै प्रकार बुझ्नु सुरु गरेँ त्यसले चाहिँ। म भर्खर बिहा गरेको अनि मसँग वाइफ मसँग दुई वर्ष भयो, अनि कोही बेला राम्रै हुन्छ, बुझ्नुभयो तपाईँले, राम्रै हुन्छ झगडा। अनि त्यो झगडा भएको दिन चाहिँ मजा आउँछ मलाई पनि, त्यो दिन चाहिँ इन्भाइरोमेन्ट पनि मजा आउँछ। के छ पढौँ, ऊ पनि डिबेट पढ्छ, म पनि डिबेट पढ्छु, मुख त हो अब कस्तो हुन्छ, ऊ पनि राइनी, म परेँ गुरुङ, अनि हाम्रो ब्याटल फिल्ड हुन्छ। ओके भन, उसले भन्छ अनि म पनि भन्छु। तर मैले एउटा कुरालाई सिकेको छु, त्यो भन्दै गर्दाखेरि चाहिँ यी दिनहरू मैले एउटा कुरा सिक्दै गरेको छु नि, जब हामी एक अर्कासँग चाहिँ बाँच्नु सुरु भयो नि, त्यसले चाहिँ हाम्रो रिलेसनलाई चाहिँ भत्काउनेपट्टि लगेनौँ हामीले चाहिँ, त्यसले चाहिँ हामीले एक अर्कालाई चिन्नुपट्टि लाग्यौँ हामीले। उसलाई के मन पर्दैन रहेछ, म त्यतिखेर मैले ज्ञानी हुनु मन पर्यो त्यो ठाउँमा आएर, मलाई के मन पर्दैन उसले त्यो ठाउँमा ऊ होसियार हुनु सुरु भयो। किनभने परमेश्वरले धेरैचोटि हामी झगडा मात्रै सुन्छौँ, तर उसलाई के मन पर्दैन भने अगाडिबाट परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ अनि बुद्धि दिनुहुन्छ। म यस्तो दाजुसँग हिँड्नु मैले एउटा प्रिभिलेज पाएको छु। मसँग सिल्वी दा हुनुहुन्छ, मसँग दाजु सोलोमन हुनुहुन्छ, मसँग सन्तोष सर हुनुहुन्छ, मसँग मेरो सिनियर पास्टरहरू छन्, मसँग सिनियर दाजुहरू छन्। म उहाँहरूसँग हिँड्नु मन पराउँछु। अनि म कोही कोही बेला गाडीमा जाँदै गर्दा सोलोमन दाजुलाई तपाईँको म्यारिड लाइफ कसरी बित्यो दाजु सोध्नु मन पराउँछु। अनि उहाँले भन्नुहुन्छ भाइ यस्तो यस्तो यस्तो। म कोही बेला सिल्वी दाजु अनि मुनु दिदीको घरमा आएर बस्छु, उहाँसँग हाम्रो स्पिरिचुअल टक हुन्छ, तर म उहाँहरूको दुईजनाको रिलेसनसिपलाई हेरिबस्छु। म थुप्रो कुरा हेर्छु, म मान्छे अर्कै हो, म अब्जर्भ गर्छु थुप्रो कुरा। अनि म फर्केरै जाँदै गर्दाखेरि नि म नराम्रो कुरालाई त्यही फ्याँकिरहेको छु भने राम्रो कुरालाई टिपेर हिँड्ने मन पराउँछु। आज म भन्न मन पराउँछु, तपाईँले के सुन्दै हुनुहुन्छ? तपाईँले के सुन्दै हुनुहुन्छ? तपाईँ के सुन्दै हुनुहुन्छ?
तपाईँ के सुन्दै हुनुहुन्छ? तपाईँसँग प्रभुको वचन सुन्नका लागि तपाईँसँग समय कति छ? अन्धो बर्तिमैले ऊ आफ्नो लागि ऊ जाति हुनुको लागि उसले सुन्यो अनि उसको खाँचोलाई पुरा भयो। तर अर्को एउटा यस्तो मान्छे छ जसको नाम चाहिँ एलिया हो। अनि एलियाले आफूलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने म एउटा ठुलो झरी आइरहेको म सुन्दैछु। तब आप चाहिँ खानपिन गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टकुरामा चढे। तिनले भुइँमा निहुरेर आफ्नो टाउको गोडाको बिचमा राखे। एलिया भन्ने एउटा मान्छे छ। अघि बिहान दाजुले भन्दा कस्तो मिठो लाग्यो मलाई, हामीले यो ठाउँमा चाबी खोल्नुपर्छ भन्ने कुरालाई। अनि एलियाले एउटा आवाज सुन्दैछ। अनि परमेश्वरले यो जातिलाई चाहिँ नि हामी जातितिर आँखा खोल भन्ने भागदेखि चाहिँ नि हामी चाहिँ आवाज सुन्ने भागमा आइपुग्नुपर्छ। अब चाहिँ हामीलाई चाहिँ नि अरू जातिले चाहिँ हामीलाई घेर्नुपर्छ। अब चाहिँ दिल्लीलाई चाहिँ नि अरू मान्छेले घेर्नु सुरु गर्छ। अब चाहिँ नेपाली जातिको लिडर्सहरूलाई नि अरू मान्छेले घेर्नु सुरु गर्छ। अनि भन्छ, तिमीहरूले चाहिँ ब्लु प्रिन्ट बोकेर आएको छौ, तिमीले चाहिँ हिलिङ बोकेर आएको छौ, तिमीले चाहिँ छुटकारा बोकेर आएको छौ, तिमीले चाहिँ समस्यालाई हल गर्ने शक्ति बोकेर आएको छौ, तिमीसँग चाहिँ ज्ञान छ, तिमीसँग चाहिँ बुद्धि छ, तिमीसँग चाहिँ अचम्मको घटनाहरू तिमीहरूसँग छ। के तपाईँ तयार हुनुहुन्छ? म किन तल्लो कुरा गर्नु नगरौँ, छोडिदिनुहोस्, म माथिल्लो कुरा गर्नु मन पराउँछु। एडी होसियार हुनु। मेरो भाइहरूलाई भन्नु मन पराउँछु, मेरो वर्सिप टिमलाई भन्नु मन पराउँछु, आज म दिल्लीको टिमलाई यही कुरा भन्न मन पराउँछु, होसियार हौँ हामी। आज म फेरि पनि भन्न मन पराउँछु दाजुहरूलाई, हामी होसियार हौँ, किनभने यो मिनिस्ट्री चाहिँ अर्कै लेभलमा, मैले अस्ति याङयाङमा पनि कुरा गरेँ, अर्कै लेभल। आज सन्तोष सरलाई अचम्मको कुरा गर्नु नानीहरूलाई, अनि नानीहरूले नै प्रार्थना गरे, ठुलो मान्छेले आएर प्रार्थना गरेनन्, नानीले नै प्रार्थना गरे। आराधनाले यत्रो हातले प्रार्थना गर्दै थियो। म कान्छी छोरी सन्तोष सरको कान्छी नाम ओरिजिनल मलाई त्यति नाम याद छ, म गुडी भन्छु उसलाई, गुडी गुडीले पनि दिँदै रहेछ हातले यस्तो गरेर यत्रो हात। तर तपाईँले के चाहिँ देख्नुभयो यहाँनिर? तपाईँले त्यो घटनालाई कस्तो प्रकारले हेर्नुभयो म जान्दिनँ, तर म चाहिँ नि एउटा शक्तिशाली जेनेरेसनलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। शक्तिशाली जेनेरेसनलाई चाहिँ परमेश्वरले उठाउँदै हुनुहुन्छ। हाम्रै आँखाको अगाडि एउटा इतिहास रच्दै हुनुहुन्छ, हाम्रो आँखाको अगाडि। ओ तपाईँको नानीले आशिष पाएन होला र? आज तपाईँले ढिट गर्नु भन्छ, तपाईँको नानीले भन्छ, आमा आमा, हजुर सर, आमा हजुर, मेरो कोठामा चाहिँ मैले स्वर्गदूत देखेँ। अनि आमाले चाहिँ भन्छ, नगर, तेरो कुरा म पत्याउँदिनँ। हाम्रो मान्छेले स्वर्गदूत कुरा देख्यो भनेलाई चाहिँ तपाईँ पत्याउनुहुन्न। आज म तपाईँलाई क्वेसन गर्छु, सुन्नुहोस् यता मलाई प्लिज, यता मलाई हेर्नुहोस्। तपाईँले उद्धार मुक्ति पायो भनेर जुन दिन तपाईँले ग्रहण गर्नुभयो, तपाईँको उद्धार मुक्ति पायो भनेर के तपाईँले देख्नुभयो? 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 अनि किन चाहिँ तपाईँले गर्नुभयो त? कसरी गर्नुभयो? हजुर के चलाउनु भयो तपाईँले? भन्नुहोस् न, बोल्नुहोस् न, के चलाउनु भयो? मजाले के चलाउनु भयो? हजुर तपाईँले उद्धार र मुक्ति भयो भनेर तपाईँले चाल पाउनु भयो? देख्नुभयो? जीवनको पुस्तकमा नाम लेख्यो भनेर चाल पाउनु भयो? देखियो तपाईँलाई? देखिएन। तर तपाईँलाई के भयो भन्नुहोस् त? विश्वास भयो। अनि स्वर्गदूत देख्यो भन्दा किन वानलाई परेको तपाईँ? हिजो राति दाजुले भन्नुभयो, मैले लास्ट इयर चाहिँ मैले मोसालाई आएर देखेँ भन्दाखेरि नि पद त कसैलाई पनि पचेन। म यो चाहिँ 100मा 100 भन्छु, कसैलाई पनि पचेन तपाईँहरूलाई। नगर सिल्वनास, तैँले देखिस् हावाको भन्छस्। तर दाजुले भन्दै गर्दाखेरि चाहिँ नि मैले चाहिँ मेरो आत्मामा मैले चाहिँ भने, मैले यो कुरालाई सिकेको छु यी दिनहरूमा। साथीजी तपाईँ स्टेजमा आउनुहुन्छ नि, मैले मेरो प्रभुलाई मैले यहाँ उभिएको देखेको छु, अनि यो कोरिडोरबाट जाँदै हुनुहुन्छ, मलाई विश्वास लाग्दैन यो बुढो हावाको बोल्दैछ, के को स्वर्गदूत? अनि हेर्थेँ के को येशू छैन, बुढो एक्लै छ त्यहाँ, उही नै येशू जस्तो छ। आज तपाईँ हाँस्नुभयो।
तपाईँलाई एउटा कुरा भनिदिउँ, हामी जिम जो पनि जिम जान्छ नि, जिम जानुभन्दा पहिला नि उसको स्ट्रक्चर केही पनि हुँदैन। तर जिम जाँदाखेरि चाहिँ हामीभित्र चाहिँ क्षमता छ, हामीभित्र पार्ट्स निकाल्ने क्षमता छ, हामी भित्रै छ, हामीसँगै छ, हामीसँगै बोकेर हिँडेका छौँ। अनि जिममा जाँदै गर्दाखेरि नि लेभल बाई लेभल लेभल चाहिँ एक्सर्साइज चाहिँ हामीलाई दिँदै जान्छ। त्यो अनुसारको हामीलाई डाइट एउटा चार्ट बनाइकन उनीहरूले हामीलाई कोच दिँदै जान्छ। अनि जब हामी बिस्तारो डम्बल्स उठाउन जान्छ, एकैचोटि ठुलो डम्बल्स दिँदैन हामीलाई, ला उठा यस्तो गर्नु दिँदैन, बिस्तारो एक्सर्साइज लान। जब मान्छेले गर्दै जान्छन् त्यो अनुसार डाइट खाँदै जान्छन्, उसको बिस्तारो मसल आउनु सुरु हुन्छ बिस्तारो। स्पिरिचुअल राइममा सिक्ने कुरा पनि त्यही हो। जब विश्वासलाई तपाईँले च्याप्पै समात्नुहुन्छ, आज मेरो नानीले स्वर्गदूत देख्यो, मैले पनि देखेँ भन्नुहुन्छ नि, तपाईँको भित्रको आँखाले देख्नु सुरु हुन्छ, एक्सर्साइज सुरु हुन्छ। एलियाले किन चाहिँ म एउटा ठुलो झरीमा देख्दैछु भने त्यही पनि मृत्युको मुखमा पुगेको छ। आप राजाले भन्छ आज तँलाई म मार्छु। अनि 450 जनाको अगाडि चाहिँ भिडमा चाहिँ ऊ एक्लै बसेको छ। अनि 3.5 वर्ष चाहिँ पानी परेको छ, सुक्खा भएको छ। अनि त्यो सुक्खाको बेलामा चाहिँ एउटा गहिरो खाल्टा खन्नु, अघि सोलोमन दाजुले साह्रो मिठो बोल्नुभयो, अनि मैले यति साह्रो आशिष पाएँ। त्यो खाल्टा खन्दै गर्दा चाहिँ किराँत खोला सुकेको खोलाबाट चाहिँ पानी 4 बाल्टी पानी हाल भन्दै गर्दाखेरि नि मान्छे गनगनिँदै गए, गनगनिँदै अनि ल्याएर हाले। अनि 4 बाल्टी पानी हाल्दै गर्दाखेरि नि अझै हाल, अझै। अनि जब त्यो पानी पोकिनु सुरु भयो नि, अनि त्यतिखेर चाहिँ आफूले आफूलाई गएर भन्दैछ, गएर आफूलाई गएर भन्दै, म चाहिँ मेरो कानले चाहिँ ठुलो झरी आएको म सुन्दैछु। म तपाईँलाई भनिदिउँ, हाम्रो जातिमा चाहिँ नि एउटा ठुलो रिभाइभल आउँदै गरेको म देख्दैछु यतिखेर। हो, अनि त्यो रिभाइभल चाहिँ अघि त्यो नानीबाट सुरु भयो, अघिको नानीबाट सुरु भयो। ए मार्नुहोस्, मजाले मार्नुहोस् न प्रभुलाई महिमा, किन प्याट्याक प्याट्याक पार्नुहुन्छ तपाईँ? बोल्नुहोस्, कराउनुहोस्, यो मेरो भन्नुहोस्। तपाईँको कानमा यसो हात राख्नुहोस्, भन्नुहोस् त, तपाईँको कानमा हात राख्नुहोस्, यो कानले पनि, मजाले, यो कानले पनि एउटा ठुलो झरीको आवाजलाई सुन्दैछ, यो कानले पनि एउटा ठुलो झरीको आवाजलाई सुन्दैछ। मूर्ख, अन्त तपाईँलाई, किनभने भिडलाई कराउने चाहिँ एकजना थिएन, थुप्रो मान्छे थिए। आज हामीले सुन्नु नसकेको छ नि, हामी भिडको आवाजलाई सुन्दैछौँ। तर आज चाहिँ तपाईँ त्यो ठाउँमा ट्युन हुनु जरुरी छ, तपाईँको समयमा फर्केर जानु जरुरी छ। दिल्लीको पास्टरहरूलाई म यो कुरा भन्न मन पराउँछु, तपाईँको लागि दिल्ली प्रिभिलेज हो। जुन कुरा हामीले काम गर्न सकेनौँ, तपाईँ यस ठाउँमा आउनु लागि चाहिँ तपाईँलाई परमेश्वरले ल्याउनु भएको हो। जुन कुरा हामी माथि बसेर गर्न सकेनौँ, तपाईँ यस ठाउँमा आएर तपाईँले काम गर्दै हुनुहुन्छ। हामी तपाईँसँग कृतज्ञ छौँ, हामी तपाईँका लागि प्रार्थना गर्नु तयार छौँ, अनि हामी प्रार्थना गरिरहेका छौँ। अनि म तपाईँलाई भन्छु, परमेश्वरले यस्तो मुभलाई परमेश्वरले दिल्लीमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। मेरो भाइ बहिनी, मेरो आमा, मेरो दिदी, म तपाईँलाई भन्नु, तपाईँ ट्युन हुनु जरुरी छ, तपाईँ ट्युन हुनु जरुरी छ, तपाईँ ट्युन हुनु जरुरी छ। आमेन। म बेसी लामो लान चाहन्न, मैले थुप्रो कुरा, तर म यहीँ अड्किनु मन पराउँछु। मसँग थुप्रो थियो। प्रेरितले आवाज सुन्दा के भयो? अप्पर रुममाथि बसिरहेको बेलामा उनीहरूले एउटा आवाज सुन्यो, त्यसले के घटना जन्मायो? अनि तपाईँ सुन्नका लागि तपाईँसँग कति समय छ? Thank you. म फेरि पनि भन्नु मन पराउँछु तपाईँलाई, दिल्लीको लिडर्सलाई म भन्नु मन पराउँछु यतिखेर। तपाईँले भन्नुहुन्छ होला आजदेखि उता आलोचना सक्यो, झन् सुरु हुन्छ। तपाईँ भन्नुहुन्छ होला समस्या सकिने रहेछ। अब न शद्रक मेशक अबेदनगो आगोमा हालिनुको लागि चाहिँ नि आगो चाहिँ बलिरहेको थियो। अनि राजाले, नबूकदनेस्सर राजाले भन्दछ, यो आगोको ताप यति भएन, अझै हाल दाउरा, अझै हाल, अनि तपाईँको लागि दाउरा अझै हालिँदैछ। तर शद्रक मेशक अबेदनगोले चाहिँ एउटा आवाजलाई सुनेको थियो। शद्रक मेशक अबेदनगोले चाहिँ स्वर्गसँग ऊ कनेक्ट थियो। शद्रक मेशक अबेदनगोले चाहिँ उसको कान चाहिँ ईश्वरसँग लगाएको थियो। घटनाले के भन्छ होइन, राजाले के भन्छ होइन, प्रजाले के भन्छ होइन, सबैको अगाडि तमासा बनाएर राखेका थिए। अनि राजाले आइकन सोध्दछ, के तिमीहरू मैले पुज्दै गरेको यो मूर्तिलाई तिमीहरू ढोक्दैनौ? अनि शद्रक मेशक अबेदनगोले तिनजनाले एक्लै आवाजमा हामी ढोक्दैनौ राजा, यदि परमेश्वरले आएर मलाई बचाएन भने पनि हामी चाहिँ यहाँभित्र पस्नको लागि हामी तयार छौँ। यस्तो मान्छेलाई खोज्दै हुनुहुन्छ, किनभने यो रिभाइभलको लागि नै वेदीमा आउनु जरुरी छ। म तपाईँलाई भन्दिनँ, म दिल्ली कसरी आएँ। मलाई दाजुले बोलाउनु भयो, भाइ आऊ म तिमीसँग बात मार्नु। म दाजुको घरमा गएँ। अनि दाजुले भन्छ तिमी दिल्ली जानुपर्छ। तर म दिल्ली जानुभन्दा अगाडि चाहिँ मेरो पास्टरले चाहिँ मलाई तिमीले 26 तारिकको सेवकाई चाहिँ आइतबारको 28 तारिकको भोलिको सेवकाई चाहिँ मैले लिनु पर्थ्यो चर्चमा। आज बेलुकाको पनि सेवा लिनु पर्थ्यो अनि भोलि बेलुकाको पनि सेवा, किनभने उसको आइप्याडमा चाहिँ मेरो डेट चाहिँ पसिसकेको थियो। अनि मैले भने, किनभने पास्टर बाबुसँग मैले भेट गर्नु पाएकै थिइनँ, उहाँ थाइल्यान्ड जानुभएको थियो। अनि दाजुले भन्नुभयो तिमी जानुपर्छ मसँग दिल्ली। मैले दाजुलाई एउटै कुरा, दाजु म पास्टर बाबुसँग पर्मिसन माग्छु, अन्त मात्रै म फर्केर आउँछु। त्यसको भोलिपल्ट होला पास्टर दुसनले मलाई फोन गर्नुभएको थियो, तिमी आउँदैनौ? अनि मैले भने हेर्नुपर्छ पास्टर बाबु। अनि बेलुकाको म सन्चबार बेलुका गएँ अनि सेवा सकेँ, पास्टर बाउ नै बोल्नुभयो। अनि म एउटा बहिनीसँग म प्रार्थना गर्दै एउटा आइप्याड बोकेर आएछ। अनि जोएल, हजुर पास्टर बाबु यहाँ आऊ, तिमीले यो हप्ताको सेसन लिनु ल भनी त हाल्यो। म दिल्ली जानुपर्छ। अनि मैले भने पास्टर बाबु मलाई सिल्भनाथ दाजुले दिल्ली जाउँ भन्दैछ। उहाँले के कुरा भन्नु भएन, तिमी दिल्ली जान्छौ जाऊ। अनि दिल्ली सक्दा नसक्दा चाहिँ म चाहिँ फेरि पोखरेबुङ जानुपर्छ। अनि मैले त्यो पनि भन्नुपर्छ, किनभने म एउटा सबमिसनभित्र बस्नुपर्छ, म कहिले पनि लथालिङ्ग भएर निक्लिनु पाउँदिनँ। अनि मैले भने म पोखरेबुङ पनि जानुपर्छ, म यहाँबाट सकेर जाऊ। त्यो भन्दाखेरि प्रभुको उपस्थिति त्यो कोठाभित्र ओर्लिरहेको थाहा गर्छ। मेरो जातिलाई चाहिँ एउटा सबमिसनभित्र हुर्किने एउटा जातिलाई खडा गर्दै हुनुहुन्छ। अनि त्यसले चाहिँ आशिष लिएर आएँ म भित्र ढुक्क लिएर। मैले त्यति इमिडिएटली मैले शिल्पी दाजुलाई फोन गरेँ, दाजु मेरो भयो हुन्छ भाइ, मैले फ्लाइटको टिकट काटेँ जाउँ ल। हामीले रहरले आएका छैनौँ, ईश्वरले के बोल्दै हुनुहुन्छ नि हामी त्यो आवाजलाई सुन्नका लागि आएका छौँ। अनि मैले तपाईँहरूलाई यहाँनिर आएँ अनि थुप्रो कुरालाई सुनेँ, तर मैले त्यो थुप्रो कुरा सुन्दै गर्दाखेरि चाहिँ म भित्र तितो जागेन। तर मैले चाहिँ भने रिभाइभलमा दाम तिर्ने कुरा यही त हो, रिभाइभलमा दाम तिर्ने कुरा यही त हो, रिभाइभलमा मूल्य चुकाउने कुरा त यही त हो। अनि यो चाहिँ हाम्रो लागि प्रिभिलेज हो भन्नुहोस् त। प्रणय दाजु म तपाईँलाई भन्नु मनपर्छ, यो चाहिँ मेरो मौका हो भन्नुहोस्। भाउजूलाई म यो भन्न मन पराउँछु, तपाईँको यो चाहिँ मौका हो। पास्टर प्रकाशलाई म भन्न मन पराउँछु, यो चाहिँ तपाईँको मौका हो। पास्टर दुसन अनि पास्टर आमालाई म भन्न मनपर्छ, अनि दिल्लीको तपाईँलाई यो मेरो मौका हो भन्नुहोस् त, यो मेरो अवसर हो भन्नुहोस् त। किनभने तपाईँ चाहिँ एउटा आवाजलाई सुन्नुको लागि यस ठाउँमा आउनुभएको छ। अनि तपाईँले चाहिँ ठुलो झरीको आवाजलाई सुन्दै हुनुहुन्छ। आउनुहोस्, हामी उठौँ न, हामी सबैजना उठौँ न यतिखेर। आउनुहोस्, उठौँ यतिखेर। Worship team, हल्ला भयो, प्लिज हल्ला नगर्नुहोस् प्लिज। आज यस्तो झरीको आवाजले तपाईँले सुन्नुहुनेछ। मैले हिजो तपाईँलाई भने, मैले चिनाएर तपाईँ शक्तिशाली मान्छे हुनुहुन्छ। अनि तपाईँले हिजो भने तपाईँ धर्मी मान्छे हुनुहुन्छ भने, अघि दिउँसो सन्तोष सरले तपाईँलाई बहुमूल्य र प्रिसियस मान्छे भन्यो। अनि अघि दिउँसोको सेसनमा दाजु सिल्भनासले तपाईँलाई भन्यो तपाईँको वस्त्र एउटा परमेश्वरले एउटा आदरको मान्छे भन्ने कुरालाई चिनायो। अनि फर्स्टको सेसनमा चाहिँ हामी चाहिँ एउटा वेदीमा जाने मान्छेहरू भन्ने कुरालाई एउटा चिनारी परमेश्वरले हामीलाई दिनुभयो। मेरो पछाडि पछाडि भन्नुहोस् ल, वेदीमा जाने मान्छे कस्तो हुन्छ भन्नुहोस् त? इनोसेन्ट हुन्छ, एकदमै इनोसेन्ट, नजान्ने हुन्छ, पाट्टै परिपाट्टै हुँदैन। म इनोसेन्ट मान्छे हो भन्नुहोस् त। परमेश्वरले भन्नुभएको छ म नम्रहरूलाई म उचाल्छु भन्नुभएको छ। मेरो पछाडि पछाडि भन्नुहोस् त, म नम्र मान्छे हो भन्नुहोस् त। म नम्र मान्छे हो भन्नुहोस् त। के अरे तँ भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ? आजदेखि तपाईँलाई म भन्दिनँ, तपाईँ चर्चमा फर्केर जाँदै गर्दाखेरि नि त्यो जोस गरेर आएको होइन ओइ भन्दा तपाईँले हाँसिदिनुहोस्, बोल्ने मान्छेले रुक्का हुन्छ। तपाईँलाई प्रार्थना गर्नु नदेला, आराधना गर्नु नदेला, ओके म गर्दिनँ, ठुस्केर म जान्छु नभन्नुहोस्। तपाईँ जानु कहिले नछोड्नुहोस्, ढोक्नु कहिले नछोड्नुहोस्, दिनु कहिले नछोड्नुहोस्, उहाँको बारेमा नेगेटिभ कुरा कहिले पनि नगर्नुहोस्। पास्टर बा आज तपाईँलाई ह्यान्डसम देखिरहेको छ, पास्टर आमा तपाईँलाई कस्तो राम्रै देखिरहेको छ, हाम्रो चर्चको दाजुहरूलाई कस्तो ह्यान्डसम देखिरहेको छ, तपाईँलाई भनिरहनुहोस् भनिरहनुहोस्। त्यो कुराले उनीहरूको जीवनमा पनि ब्रेक ल्याउँछ र फुटाउँदै गरेको हुन्छ। किनभने तपाईँ चाहिँ एउटा झरीको आवाज बोकेर जाँदै हुनुहुन्छ, एउटा झरी बोकेर तपाईँ आफ्नो चर्चभित्र जाँदै हुनुहुन्छ, एउटा झरी लिएर चाहिँ तपाईँ दिल्लीमा बस्नुभएको छ। अनि म चाहिँ एउटा झरी, परमेश्वरले एउटा यस्तो झरीलाई फुटाउँदै हुनुहुन्छ। माथि स्वर्गतिर हेरौँ न, हाम्रो हातलाई माथि उचालौँ। यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो। हामी एउटा एड गर्नुहोस्, तपाईँ इमेजिन गर्नुहोस्, तपाईँले एउटा बादललाई, एउटा झरीको एउटा कालो बादल, चुन्नु आँटेको बादललाई तपाईँले समात्दै हुनुहुन्छ। एउटा बादललाई तपाईँले समात्दै हुनुहुन्छ, जुन बादलबाट चाहिँ पानी झर्नु आँटेको छ, मुभ हुँदैछ। म यो भन्दै गर्दाखेरि चाहिँ नि तपाईँको थुप्रोको प्रार्थनाको उत्तर आउँदै गरेको म देख्दैछु यतिखेर। यतिखेर म यो भन्दै गर्दाखेरि तपाईँको हरेक खाँचो यतिखेर पुरा भइसकेको छ। तपाईँ जाति हुँदै हुँदै हुनुहुन्छ यतिखेर। म यो भन्दै गर्दा दिल्लीको लिडर्सलाई म भन्छु, तपाईँको चर्चमा चाहिँ एउटा ठुलो ब्रेक थ्रुमा आउँदै गरेको म देख्दैछु यतिखेर। Thank you. फिजाउनुहोस्, तपाईँको हात फिजाउनुहोस्, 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 नगर्नुहोस्, तपाईँ नगर्नुहोस्। म तपाईँलाई हात मैले उठाउनु त्यसो भनेको छुइनँ मैले। एलियाले उसको नोकरलाई भन्दैछ, जा गरे तैँले समुद्रतिर गएर हेर।
Yes, Lord.
अनि उसको नोकरले आएर भन्दैछ एलियालाई, मैले केही पनि देखिनँ। तपाईँले त्यतिखेर तपाईँले केही पनि देख्नु भएको छैन। तपाईँको हात माथि उचाल्नुहोस्, गर्नुभयो तपाईँ, म प्रोफेटिक एड गर्दैछु तपाईँलाई भन्नुहोस् मजाले। तपाईँले केही पनि देख्नु भएन होला। अनि त्यो केटाले आएर भन्दैछ, मैले केही पनि जा गएर फेरि पनि हेर, फेरि पनि आउँदैछ, तैँले केही देखिस्? केही पनि देखिनँ। फेरि गएर हेर्नु लगाउँदैछ, फेरि उसले छ खेप जस्तो गरेर हेर्न आउँदैछ, तर केही पनि देख्नु। तर सातौँपल्टमा आउँदै गर्दाखेरि चाहिँ नोकरले भन्छ, मैले आकाशमा हात जत्रै एउटा बादलको टुक्रा आएको म देख्दैछु। मैले त्यसै तपाईँको हात भनेको छुइनँ, मैले तपाईँलाई त्यसै हात माथि उचाल भनेको छुइनँ। एउटा प्रोफेटिक एड हो तपाईँको लागि। माथि उचाल्नुहोस्। यो तपाईँको घरको लागि हो, यो तपाईँको व्यक्तिगत पर्सनल लाइफको लागि हो, तपाईँको सहरको लागि हो। यो हात चाहिँ, यो हात चाहिँ, यो हातले चाहिँ झरी ल्याउने हात हो। मेरो पछाडि पछाडि यो हात चाहिँ झरी ल्याउने हात हो। आज तपाईँले यो झरी आउँदै गरेर चाहिँ हामी एउटा किल्लालाई भत्काउँदैछौँ।
झरी।
मलाई हेर्नुहोस् ल यता, मलाई हेर्नुहोस् ल यता। मैले यो भन्दै गर्दाखेरि नि आज त हामी यो कोठाभित्र नै हामीले हात माथि हाल्दै गर्दाखेरि नि मैले यस्तो किल्लाहरू भत्केको मैले देखेँ, जुन कुरा चाहिँ नि गभर्मेन्टले त्यो इस्युलाई पुरा गर्नु सकेन। जस्तो प्रोस्टिट्युसन, जस्तो ड्रग एडिक्टको कुराहरू, जस्तो एनजिओहरूले गर्नु नसकेको कुराहरू, जस्तो गढको कुराहरू, जुन कुराहरू छ नि उनीहरूले बाँधेर राखेको छ। आज हामीले त्यो झरीले चाहिँ नि त्यो गढलाई भत्काउँदैछ, त्यो पानीले चाहिँ त्यो गढलाई भत्काउँदैछ। माथि हात उचाल्नुहोस् अनि भन्नुहोस्, त्यो झरीलाई तान्नुहोस्। आज यो झरीले चाहिँ हरेक गढलाई फुटाउँदैछ। ए
Oh, yari, jari, jari pata,
सबले भन्नु झरी पठा,
jari pata,
एक स्वरले भन्नु झरी पठा। हामी सबले ठुलो स्वरले भन।
स्वर्गको ढोका खोलेर जरी पठा, जरी पठा, स्वर्गको ढोका खोलेर जरी पठा, जरी पठा, स्वर्गको ढोका खोलेर।
पठाऊ स्वर्गको ढोका खोलेर, झरी पठाऊ, झरी पठाऊ स्वर्गको ढोका खोलेर।
Yes, Lord.
Yes, Lord.
अझै वर्षा,
झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर, झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर, आगो खाना, आगो खाना, स्वर्गको ढोका खोलेर, झरी वर्षा, झरी वर्षा, स्वर्गको ढोका खोलेर, झरी पठाऊ, झरी वर्षा, स्वर्गको ढोका खोलेर।
अझै वर्षाऊ, झरी वर्षाऊ। स्वागत गरौँ त्यो झरीलाई, स्वागत गरौँ त्यो झरीलाई, स्वागत गरौँ त्यो झरीलाई, हृदय खोलिकन स्वागत गरौँ त्यो झरीलाई।
Yes, Lord, yes, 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 Lord. Yes, Lord.
झरी वर्षाऊ, झरी वर्षाऊ, झरी वर्षाऊ। स्वागत गरौँ त्यो झरीलाई, हृदय खोलिकन स्वागत गरौँ। अब झरी वर्षन्दैछ।
Yes, Lord. आज म यतिखेर आत्माको संसारभित्र भुइँचालो जानु सुरु भयो अनि केही कुरालाई फुटाएको मैले महसुस गरेँ। कतिजनालाई भित्रबाट हुँदैछ, म यो ठाउँमा आएर उफ्रिनुपर्छ। आउनुहोस्, आउनुहोस्, तपाईँ नरोकिनुहोस्।
नदी नदी यीशुको नदी प्रशस्तै खोलियो।
यस, आउनुहोस्। तपाईँको आत्मामा हलचल आउँदैछ नि, हलचल। तपाईँ उफ्रिनुहोस्, यस ठाउँमा उफ्रिनुहोस्,
नदी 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 यीशुको नदी प्रशस्तै खोलियो।
आउनुहोस्। तपाईँ आत्माको संसारभित्र केही कुरा
नदी नदी यीशुको नदी प्रशस्तै
हामी सेलिब्रेट गरौँ प्रभुको झरीको लागि, हामी सेलिब्रेट गरौँ हामी सबैजनाले। ए
नदी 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 प्रशस्तै खोलियो।
यस, यस, यस।
झरी बता झरी झरी स्वर्गको ढोका खोलेर येशू।
झरी वर्षाऊ,
झरी वर्षा झरी बता
Yes, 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 Lord. प्रभुलाई महिमाको ताली दिनु, प्रभुलाई महिमाको ताली,
Yes, Lord.
महिमाको ताली, महिमाको ताली। ओ
आराधना गर्न थाल्नुहोस् यतिकै प्रभुलाई। यस आराधना दिन थाल्नुहोस्। तपाईँको हातलाई स्वर्गीयतिर उचाल्नुहोस् अनि बोलाउनुहोस्, प्रभु तपाईँलाई येशू ख्रीष्ट केवल तपाईँलाई, येशू ख्रीष्ट केवल तपाईँलाई, येशू ख्रीष्ट केवल तपाईँलाई, येशू ख्रीष्ट केवल तपाईँलाई।